लिन जाँदैछु अहिले कस्तो छ।
तर मिठो होला नि। कस्तो भएछ?
ल गाइज, आजको हाम्रो खानकी भने चाहिँ अब यही हुनेछ। यता सलाद छ, अनि यता रामेन छ, अनि यता लेग पिस छ। ल गाइज, आज चाहिँ हामीले यो चिकन लेग पिस बनाएर खाने निर्णय गरिसकेका छौँ। अब त्यही अनुसार अब यसलाई चाहिँ च्याट्ट बनाएर धुनुपर्ने हुन्छ। च्याट्ट गाइज, अब यो मासु धुनुपर्ने हुन्छ। यो चाहिँ हामीले आजै लिएर आएको हो, फ्रिजमा राखेको थिएँ, बिहान ल्याएर ट्याक्क पोख्नै पर्छ नि मासु। यसको आज लेग पिस बनाएर खाने है। एकदम तपाईँहरू पनि यसो फुर्सदमा बनाएर खानुहोस्, मिठो मिठो आइटम। अब मिठो त हुन्छ हुँदैन, तर प्रयास चाहिँ गर्ने हो। कति तातो पानी हौ। ल गाइज, यो चाहिँ अदुवा लसुन नुन खुर्सानीको पेस्ट हो। ट्याक्क यसलाई त्यहाँ हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यसलाई के गरिदिउँ, यस्तो यस्तो।
त्यो त्यही राखेन। कागती निचर्नु
अब कागतीलाई निचार्नु पर्ने हुन्छ, धेरै चाहिँ होइन, हल्का हाल्ने हो। भयो।
मोल्नु।
अब हुन्छ यहाँ मासु मोल्ने कार्यक्रम। कस्तो बिस्तारै बोलेँ हो मैले त। यसरी यसलाई मोल्नु पर्ने हुन्छ, सबैतिर नुन खुर्सानी लाग्ने तरिकाले। अब लाग्न चाहिँ पर्ने हो, खै त्यस्तो अब कस्तो हुन्छ मैले मोलेको। लगाइ अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ। ल मै झरा गर्दा पुग्छ होला, पुगेन भने अलि पछि फेरि हालौँ ल, पुग्छ।
यति भए पुग्छ होला है।
ल गाइज, अब चाहिँ यहाँ हल्का पिठो पनि हाल्नुपर्ने हुन्छ। अनि यो के हो, यो नाम आएन, यो चाहिँ त्यहाँ उयो छ, यो ट्याक्क मोलेर
ऊ भएको भए राम्रो हुन्थ्यो अझ। बेसन भएको भए राम्रो हुन्थ्यो। बेसन सकियो फेरि एकदम ठ्याक्कै
ए हुन्छ। बेसन नि त्यही हो, मैदा नि त्यही हो।
फरक पर्छ नि। कर्नफ्लोर भयो भने अझै राम्रो हुन्छ।
सनफ्लावर के हो?
कर्नफ्लोर
कर्नफ्लावर भने चाहिँ
कर्न भने के हो?
मकै।
हो मकै
ल गाइज, अब मोली भ्याइसक्यो। अब त्यहाँ चोप्ने हो यो।
त्यहाँ चोप्ने अनि उता यस्तो गर्ने यस्तो गर्ने।
ए
यसले चाहिँ क्रन्ची बनाउँछ के।
ए क्रन्ची भन्ने चाहिँ त्यही हो।
यो बोकेर उता ल्याउनु,
ल ल ल, ओके ओके, गाह्रो छ गाह्रो छ। ए त्यसको काम चाहिँ यसलाई खुराउने।
क्रन्ची बनाउने।
यो त के अरे बर्गर हाउसतिर नि युज गर्छ होइन यो।
हजुर हजुरले ठिक बुझ्नुभयो।
यतिको चाहिँ गरेर खानुपर्ने हुन्छ है गाइस, यसो फुर्सद भयो बेला, सधैँ त सकिँदैन।
कहिले कसो
कहिले कसो लेग पिस, आज लेग पिस हान्ने विचारमा म। जे होस् यस्तो यस्तो मिठो मिठो पकाएर खानु पनि पाइरहेछ, मेरो युट्युबलाई कन्टेन्ट पनि भइरहेछ। अब म चाहिँ कतै गएको अनि आफूहरूले खाएको मेरो दैनिक जीवनमा घट्ने अब
चलिरहेको प्रक्रिया।
चलिरहेको दैनिक जीवनमा चलिरहेको प्रक्रियालाई चाहिँ
अब अर्कोचोटि मात्रै एकछिन
देखाउने गर्छु मेरो युट्युब च्यानलमा।
जे होस् यति चाहिँ जानेको छैन ल, मैले खान पाउँछु।
दामी भयो। पकाएर खानलाई त सबैले जानेकै हुन्छ नि।
मैले त जानेको छैन, यस्तै गर्नु पकाउनु चाहिँ पर्छ अहिले भित्रसम्म फेरि।
यो डो कालो हुने भयो नि त है, यो कालो हुने भयो नि त।
कुन
यो
ए भयो हुन्छ त, फेरि एकछिनमा त पता त नपाक्ने होला त, यो त फेरि भित्र काँचै होला नि।
एकछिनमा त पाक्दैन,
यतिको मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है, एकछिनै पाकिहाल्दैन, अझ फर्काउनु पर्ने हुन्छ। यो चाहिँ अब फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ, अलि धेरै नै टाइम राखेर, नत्र फेरि काँचै बस्ने छ।
बाहिर त पाक्छ।
त्यही भएर बाहिर त पाक्छ, भित्र रातै भयो भने फेरि मिठो हुँदैन। सो यसलाई चाहिँ फर्काइ फर्काइ 10-15 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ, अनि चाहिँ बोक्दा पनि खानाको लागि योग्य हुन्छ।
अनि
गाइज हाम्रो चाहिँ सेकेन्ड लट पनि पाकिसकेको छ। अब यतिको चाहिँ पकाउनु पर्ने हुन्छ, लगभग 20 मिनटको अन्तरालमा चाहिँ यो पाक्दो रहेछ। अब
सानो आगो बनाएर, सानो ग्यास बनाएर बनाऊ।
त्यो घरमै होममेड केएफसी है गाइज,
केएफसी
यतिको चाहिँ बनाएर खानुपर्ने हुन्छ है। तपाईँहरू नि यसो फुर्सद मिलाएर खानु होला।
सकियो।
कुकम्यान चाहिँ उयो हो। यो चाहिँ अब गोलभेडा अचार बनाउनको लागि धनियाँ, खुर्सानी, लसुन काट्दैछु, त्यता गोलभेडा पाक्दैछ। यो चाहिँ हो हाम्रो टमाटरको अचार, यो लेग पिससँग खानको लागि पाक्दैछ पाक्दैछ। ल गाइज अब रामेन बनाउँदैछौँ। अब चाहिँ रामेन र लेग पिस दबाउनु पर्ने हुन्छ, नत्र त फेरि बाँचिँदैन नि त अनि। ल गाइज आजको हाम्रो खानकी भन्ने चाहिँ अब यही हुनेछ। यता सलाद छ, अनि यता रामेन छ, अनि यता लेग पिस छ, अनि यता गोलभेडाको अचार छ, अनि यता जुस छ। जुस चाहिँ गिलासमा छ त्यहाँ। अब खानुपर्ने हुन्छ है त। कस्तो छ टेस्ट चेक गर्छु है त म गाइज। ल गाइज अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
त्यो चटनी राखेर खानु।
फर्स्ट बाइट राखिहाल्छु नि त्यो त।
के गरे फेरि भन्नु?
फर्स्ट बाइट चाहिँ अब ए त्यस्तो ल जे भयो नि अब अचार हालेर म चाहिँ यसको टेस्ट लिन जाँदैछु अहिले कस्तो छ।
फर्स्ट बाइट चाहिँ हो के, त्यही हो, जे भए पनि त्यही हो। तर मिठो होला नि। कस्तो भएछ? दामी भएछ नि।
दामी छ दामी,
बनाउने मान्छे दामी
मैले बनाएको
हो। हजुरले बनाइसिया हो।
टेस्ट चाहिँ बबालै छ गाइज, यतिको चाहिँ खानुपर्छ है।
रामेन खाउँ ल। हाँसी निकालेन, यसैले खाने।
ए भइहाल्यो नि।
सेलाएछ क्या? सेलायो है।
मिठो छ है गाइज, सबै थोक मिठो नै छ। मैले पकाएको यस्तै हुन्छ। खानु खालु
कुकम्यान
काम गर्ने कालु जस पाउने के अरे मकै खाने कालु के हो, काम गर्ने कालु मकै खाने
भालु।
जस पाउने भालु हो कि यो एउटा होइन, काम गर्ने कालु ए
ए मकै खाने भालु हो एउटा चाहिँ। अर्को चाहिँ के अरे कुनै के पो थियो,
जे भयो नि त्यही भयो।
काम बिगार्ने मुसा चोट पाउने भ्यागुता कि के त्यस्तै के थियो भन्थ्यो क्या त्यस्तै। के माछा हड्डी दामी खानु।
एकदम मिठो छ। ल गाइज, अब मस्काउने टल्काउने काम चाहिँ गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ मैले जाने हो, गर्वैबाट सिकेर आयो भने जस्तै। अब नेपाल भन्दा नि भाँडा त म कम्ता माथि थियो, मेरो जबै भाँडा माथिमा थियो।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?